अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। अहिले केही बेरमा बस्ने बैठकमा विभिन्न विधेयक छलफलका लागि प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार आज सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची छ। यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएको विकास तथा प्रविधि समितिको प्रतिवेदन सहितको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 र महिला तथा सामाजिक समितिको प्रतिवेदन सहितको ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2075 पारित गर्नको लागि प्रस्ताव गर्ने कार्यसूची छ। यस्तै दिउँसो 1 बजेका लागि बोलाइएको राष्ट्रिय सभा बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक पारित गर्नको लागि प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको सचिवालयले जानकारी दिएको छ। निर्वाचन आयोगले काठमाडौँ सहित आठ जिल्लाबाट अनलाइन मतदाता नामावली फारम भर्ने व्यवस्था मिलाएको छ। निर्वाचन आयोगले काठमाडौँ उपत्यका बाहिर पाँच जिल्लामा मतदाता नामावलीको लागि अनलाइन फारम भर्न सकिने व्यवस्था मिलाएसँगै आठ जिल्लाबाट यो सेवा सुरु भएको हो। आयोगका अनुसार आजदेखि चितवन, कास्की, मोरङ, काभ्रेपलाञ्चोक र झापामा अनलाइन फारम भर्न सकिन्छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा भने गएको असार 29 गतेदेखि नै अनलाइन फारम भर्न सकिने व्यवस्था मिलाइएको थियो। अनलाइन फारम भरिसकेपछि प्राप्त संकेत नम्बर, आवश्यक कागजपत्र सहित फोटो खिच्न र औंठा छापका लागि आयोगको जिल्ला कार्यालयमा जानुपर्दछ। यसअघि नै मतदाता नामावलीमा नाम लेखाइसकेकाहरूले भने फेरि फारम भर्न नपर्ने आयोगले जानकारी दिएको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीलाई 16 अर्ब 80 करोड रुपैयाँ बुझाएको छ। निगमका अनुसार तेल बिक्री गरे बापत 3 अर्ब 46 करोड रकम जुटेको थियो। त्यस्तै सरकारले उपलब्ध गराएको 7 अर्ब ऋण, राष्ट्रिय वाणिज्य ब्याङ्कको 3 अर्ब ऋण र ठूला करदाताले भ्याट फिर्ता बापत दिएको रकमबाट आइओसीलाई भुक्तानी गरिएको निगमले जनाएको छ। सरकारले 5% ब्याज दरमा निगमलाई 5 वर्षका लागि 7 अर्ब रुपैयाँ ऋण दिएको हो भने राष्ट्रिय वाणिज्य ब्याङ्कले 9% ब्याज दरमा 3 महिनाको लागि 3 अर्ब ऋण दिएको हो। ऋण तिरेपछि निगमले आइओसीसँगको बक्यौता रकम घटाएको छ। दायित्व स्वरूपको 16 अर्ब 80 करोड रुपैयाँ भुक्तानी गरेपछि आइओसीलाई तिर्नुपर्ने बक्यौता रकम 14 अर्ब 40 करोड रुपैयाँमा झरेको निगमले जनाएको छ। निगमले आइओसीलाई तिर्नुपर्ने बक्यौता रकम 31 अर्ब 20 करोड थियो। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार अब भुक्तानी हुन बाँकी रकम 14 अर्ब 40 करोडमा झरेको छ। पालिकाले बजेट विवरण पेश गर्न आलटाल गरेका छन्। 753 पालिकामध्ये अझै 202 वटा पालिकाले विवरण पेश नगरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा उल्लेख छ। साउन 4 गते आज बिहानसम्म 551 वटा पालिकाले मात्रै आर्थिक वर्ष 2079-80 को लागि ल्याएको बजेट प्रविष्ट गरेका छन्। पालिकाले असार मसान्तभित्र बजेट पारित गरी प्रविष्ट गर्नुपर्नेमा केही पालिकाले अहिलेसम्म पनि विवरण नबुझाएको मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले बताउनुभयो। बजेट पेश गर्न बाँकी रहेका धेरै पालिका मधेस प्रदेशका रहेका छन्। गण्डकीका धेरैजसो पालिकाले विवरण बुझाएका मन्त्रालयको पोर्टलमा उल्लेख छ।
प्रदेशगत रूपमा प्रदेश 1 का 137 पालिका मध्ये 30 वटाले, मधेस प्रदेशका 136 मध्ये 64 वटाले, बागमतीका 119 मध्ये 33 वटाले, गण्डकीका 85 पालिका मध्ये 9 वटाले विवरण बुझाउन बाँकी छ। नेपालमा ट्राफिक नियम उल्लङ्घनका घटना बढेको छ। 14 वर्षको तथ्याङ्क केलाउँदा ट्राफिक नियम उल्लङ्घनका घटना 7 गुणाले बढेको हो। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार गत आर्थिक वर्ष 2078-79 मा 19,41,758 वटा ट्राफिक नियम उल्लङ्घनका घटना भएका छन्, जसबाट 1 अर्ब 41 करोड 89 लाख 26 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। 14 वर्ष अघि भने 2,70,611 उल्लङ्घनका घटनाबाट जम्मा 24 करोड 31 लाख 86 हजार रुपियाँ राजस्व सङ्कलन भएको थियो। पछिल्लो समय ट्राफिक नियमको उल्लङ्घनका घटना बढ्दै गएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता टेकप्रसाद राईले जानकारी गराउनु भएको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेमा सबैभन्दा बढी मोटरसाइकल चालकहरू छन्। गत आर्थिक वर्ष मात्रै ट्राफिक नियम उल्लङ्घन गर्ने 6,22,455 वटा मोटरसाइकललाई कारबाही गर्दा 42 करोड 88 लाख 57 हजार राजस्व सङ्कलन गरेको छ। सबैभन्दा कम कारबाहीमा पर्ने सवारी चालकहरूमा भने टेम्पू चालकहरू रहेका छन्। गत वर्ष 71,709 जना टेम्पू चालक कारबाहीमा परेका थिए। फ्री भिसा फ्री टिकटको व्यवस्था कार्यान्वयन नभएपछि सरकारले नीति नै परिवर्तन गर्ने योजना बनाएको छ। सरकारले 2072 सालदेखि खाडी र मलेसिया जाने कामदारका हकमा फ्री भिसा फ्री टिकट नीति लागू गरेको हो। तर श्रमिकहरूले 2 देखि 3 लाखसम्म म्यानपावर व्यवसायीलाई बुझाउनु परिरहेको छ। फ्री भिसा फ्री टिकट कार्यान्वयनमा कडाई गरिँदा समेत प्रभावकारी नभएको र श्रमिक ठगिने क्रम नरोकिएको भन्दै वैदेशिक रोजगार विभागले नीति नै परिवर्तन गर्ने योजना बनाएको छ। सेवा शुल्क बापत श्रमिकले रोजगारदातालाई एक महिनाको तलब वा 50,000 रुपियाँ जुन काम हुन्छ त्यही रकम उपलब्ध गराउने, 1 लाखसम्म तलब हुनेले 50,000 भन्दा बढी दिन नपर्ने र 1 लाख भन्दा माथि आम्दानी वा तलब हुने श्रमिकले तलबको 50 प्रतिशतसम्म बुझाउनु पर्ने गरी छलफल चलिरहेको विभागका महानिर्देशक शेष नारायण पौडेलले बताउनुभयो। यसले म्यानपावर व्यवसायीको गुनासो पनि सम्बोधन हुने विभागको विश्वास छ। तर रोजगार विज्ञ टेकबहादुर गुरुङ भने फ्री भिसा फ्री टिकटको नीति नै कार्यान्वयनका लागि सरकारले जोड दिनुपर्ने बताउनुहुन्छ। शून्य लागतमा वैदेशिक रोजगारीमा जान सकिने गरी सरकारले नीति बनाए पनि श्रमिक सरकारकै अगाडि ठगिने क्रम रोकिएको छैन। खबरको क्रममा मौसम खबर। आज देशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मनसुनी वायु सक्रिय हुँदा विशेष गरी सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती र मधेस प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार देशको पहाडी भूभाग धेरै स्थानहरूमा र अन्य भूभागका केही स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै राति देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। श्रीलङ्कामा आज नयाँ राष्ट्रपति चयन हुँदैछ। त्यसको लागि संसदमा मतदानको तयारी भइरहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। आज हुने निर्वाचनका लागि तीनजना उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। गोटाबाया राजपाक्षेले पदबाट राजीनामा दिएपछि नयाँ नेतृत्व चयनका लागि मतदान हुन लागेको हो। राजपाक्षेको स्थानमा आउने नयाँ राष्ट्रपतिले देशमा जारी संकट समाधानमा महत्त्वपूर्ण पहल गर्ने विश्वास गरिएको छ। श्रीलङ्काका 2 करोड 20 लाख मानिस खाद्यान्न, औषधि जस्ता अत्यावश्यक सेवाको अभाव झेलिरहेका छन्। आर्थिक संकटका कारण महिनौदेखिको प्रदर्शन चर्किएपछि राजापाक्षे देश छाडेर माल्दिप्स हुँदै सिंगापुर पुग्नु भएको छ। तर सिंगापुर सरकारले राजापाक्षेलाई तत्काल आफ्नो देश छाड्न निर्देशन दिइसकेको छ। र खबरको अन्त्यमा खेल खबर। 19औं संस्करणको एसियाली खेलकुद एक वर्षपछि हुने भएको छ।
यसअघि आउँदो असोज 9 गतेदेखि हुने भनिएको खेल कोरोनाको कारण देखाउँदै स्थगित भएको थियो। अब सन् 2023 को सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म अर्थात् 2080 साल असोज 6 गतेदेखि आयोजना गर्ने निर्णय गरिएको ओलम्पिक काउन्सिल अफ एसियाले जानकारी दिएको छ। नेपालले एसियन खेलकुदमा 23 खेलमा सहभागिता जनाउने निर्णय गरिसकेको छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।